Because यस्तो नेपालमा पहिला कहिले पनि भएको छैन। र I am also a very adventurous person र पहिला पनि अब पोखरामा प्याराग्लाइडिङ देखि सबै चिज गरिसकेको छु लाइफमा, होइन? सो यो एउटा पनि एकदम इन्ट्रेस्टिङ होला जस्तो लाग्यो। अनि कुरा गर्दै गइसकेपछि चाहिँ जुन लेभलमा उहाँहरूले प्रोग्राम प्लान गरिरहनु भएको छ, जसरी एक्जिक्युट गर्न सोचिरहनु भएको छ, सो त्यो सुनेर चाहिँ एकदमै खुसी लाग्यो to be a part of this historic moment in Nepal. So सम्पूर्ण टिमलाई अल the best, congratulation भन्न चाहन्छु and I'm really looking forward. Christmas New Year टाइममा पनि छ, सो I think attendance पनि एकदम राम्रोसँग हुन्छ जस्तो लागिरहेछ मलाई। So this is going to be an experience of a lifetime जस्तो लाग्छ and I'm really looking forward to it. Thank you everyone.
Thank you, Priyanka ma'am, for your words. And I would like our brand ambassador Rajesh Hamal sir to share his few words in front of all. Can we please have a huge round of applause?
Camera सबैले त्यहीँ सेट गर्नु भएको छ, त्यो गर्दा अलिकति गाह्रो होला कि भनेर होला उहाँहरूलाई।
हेलो, नमस्कार, गुड आफ्टरनुन तपाईँहरू सबैलाई। विशेष त अब इन्टरनेसनल बलुन फेस्टिभलका पदाधिकारीज्यूहरू जतिजना पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु। र यहाँ जति पनि पत्रकार बन्धुहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि नमस्कार। यहाँहरूको मिडिया मार्फत चाहिँ आज हाम्रो जुन एउटा कार्य अगाडि बढ्दैछ, त्यो चाहिँ यहाँहरूले चाहिँ सम्पूर्ण सम्प्रेषण गरिदिनु होला भन्ने चाहिँ हामीलाई अपेक्षा छ। बलुन चाहिँ नि नेपालमा यो पहिलो कन्सेप्ट चाहिँ नि होइन, किनकि यसको म प्रत्यक्ष विटनेस चाहिँ नि छु। 25 वर्ष अगाडि बलुनमाथि हामी चढेर सुटिङ गरेका थियौँ एउटा गीतको काठमाडौँमा।
जतिखेर दाइ 1 वर्षको हुनुहुन्थ्यो।
हो, होइन, एक उमेर चाहिँ कस्तो छ भने सिनेमामा काम गरे 35 वर्ष भयो, उमेर चाहिँ नि 25 हो, त्यस कारण यो घरमा गएर हिसाब गर्नुपर्छ कि। त्यस कारण त्यो एक्सपिरियन्स चाहिँ नि मलाई छ। 25 वर्षभन्दा अगाडि मलाई लाग्छ म र करिश्मा थियौँ कि क्या हो, त्यो बलुनमाथि थियौँ अनि त्यहाँ क्यामराम्यान पनि हुनुहुन्थ्यो। असाध्यै जटिलताका साथ, अब त्यो बेलाको क्यामेरा अलिकति ठुलै हुन्छ, प्रविधि पनि त्यस्तै थियो। अत्यन्त कठिनाइको साथ चाहिँ नि हामीले काठमाडौँमाथि उडेर एउटा गीतको छायाङ्कन गर्ने अवसर पाएका थियौँ। र मलाई लाग्छ कि अब चलचित्र फेरि गर्न जाँदैछु म, अब यो अहिले हालसाल गर्ने चलचित्रको गाना पनि अब यो बलुनमा हुन्छ कि भन्ने चाहिँ अपेक्षा राख्छु म। मलाई अत्यन्तै नै खुसी लाग्यो, किनकि नेपाल अब तपाईँहरूलाई थाहा नै छ, हामीले टुरिज्ममा चाहिँ नि धेरै चाहिँ प्राथमिकता दिन्छौँ नेपाललाई। टुरिज्मका विभिन्न आयामहरू छन् होइन, विशेष गरिकन पर्यटकहरू आउनुहुन्छ यहाँ, ट्रेकिङ गर्नुहुन्छ, कल्चरल एक्सपिरियन्सेसहरू लिनुहुन्छ, र अन्य विभिन्न ठाउँहरूमा जानुहुन्छ होइन, चितवनको जङ्गलमा जानुहुन्छ। तर त्यसको साथसाथमा अहिले नेपालले सबभन्दा राम्रो पक्ष चाहिँ अर्को के छ भने एडभेन्चर टुरिज्मलाई पनि अत्यन्तै नै प्राथमिकतामा राखेको छ। एडभेन्चर गर्ने विभिन्न एक्टिभिटिजहरू, विभिन्न कुराहरू चाहिँ समावेश गरेको छ र त्यसैमा मलाई लाग्छ कि हाम्रो यो बलुन पनि पर्नेछ। त्यसैले अब यहाँ आउने टुरिस्टहरूलाई विभिन्न एक्टिभिटिजहरूको अप्सन्स पनि मिल्नेछ होइन, खालि अब ट्रेकिङ, तपाईँको कन्भेन्सनल टुरिज्म, ट्रेकिङ या साइट सिइङ या कल्चरल एक्सपिरियन्सेस या जङ्गल सफारीहरू बाहेक पनि एडभेन्चर टुरिज्ममा पनि नेपालले चाहिँ नि विदेशीहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ। र सबैभन्दा खुसीको कुरा त के छ भने यो एउटा इन्टरनेसनल इभेन्ट पनि हुँदैछ। तपाईँहरूले यहाँ अघि नाम पनि देख्नुभयो, लाओस, लातभियाबाट लिएर चाहिँ तपाईँको फ्रान्स, स्पेनबाट लिएर युएससम्मको चाहिँ यहाँ पार्टिसिपेसन छ। त्यसले गर्दाखेरि इन्टरनेसनल को एउटा इन्ट्रेस्ट र फोकस पनि यसमा चाहिँ हुनेछ, जसले गर्दाखेरि कालान्तरमा टुरिज्मलाई नै लाभ दिनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यस कारण म अत्यन्त एक्साइटेड छु जब यो टिमले मलाई भेट्यो र उहाँहरूले चाहिँ नि हामीहरू यस्तो गर्दैछौँ भनेर जुन प्रस्ताव राख्नुभयो। पहिला त मैले किनकि त्यो मेरो एक्सपिरियन्स भयो हुनाले ओ फेरि बलुन नेपालमा आउँदैछ भनेर एक किसिमको एक्साइटमेन्ट चाहिँ नि भइहाल्यो। मैले उहाँहरूलाई सेयर पनि गरेको थिएँ, हामीले यसरी चाहिँ नि बलुनमा यस्तो पनि गरेका थियौँ भनेर। त्यस कारण म एकदमै एक्साइटेड छु। यो टिमहरू जति पनि आउनु भएको छ उहाँहरू साथै एनर्जेटिक, इन्थुजियास्टिक र एकदमै एउटा केही नयाँ कुरा गरेर देखाउँ, गरौँ नेपालको लागि भन्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ। र यो बलुनको चाहिँ तपाईँको खालि इन्टरनेसनल टुरिज्म मात्रै पनि होइन, किनकि अहिले हाम्रो आन्तरिक टुरिज्म पनि त्यत्तिकै बढेको छ। त्यसैले नेपालीहरूको पनि यो चाहिँ एकदमै रुचिको इभेन्ट बन्छ जस्तो लाग्छ मलाई। जति पनि नेपालीहरू जो एडभेन्चर रुचाउनुहुन्छ, जो चाहिँ नि आफ्नै देशभित्र चाहिँ नि ट्राभल गर्न रुचाउनुहुन्छ, उहाँहरूको लागि पनि यो अत्यन्तै नै आकर्षण वस्तु बन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसैले अब दिसम्बर 24बाट यसको फेस्टिभल स्टार्ट हुँदैछ। दिसम्बर 24बाट एक हप्तासम्म हुँदैछ, एउटा सप्ताहव्यापी चाहिँ नि यो फेस्टिभल हुँदैछ। त्यसैले पनि एउटा उत्साह र उमङ्ग चाहिँ अवश्य पनि राष्ट्रभरि ल्याउँछ जस्तो मलाई लाग्छ। र भनिन्छ नि अङ्ग्रेजीमा, "I can't wait to get on that balloon and fly high with flying colors, hopefully." Thank you. Thank you सबैलाई।